यस्तै एउटा मोबाइल दिन्छ है। यो चाहिँ रेडमीको नोट 12 भन्ने मोबाइल हो र यो चलाउनको लागि हुन्छ। एउटा एन्ड्रोइड दिन्छ तपाईँहरूलाई जुन भए पनि। यहाँ आउने बित्तिकै अब बेसिकमै सिकाउँछ है तपाईँहरूलाई, फेरि काताकाना हिरागाना फेरि लेख्न सिकाउँछ, यसरी लेख्ने उसरी लेख्ने भनेर सबै सिकाउँछ। सेकेन्ड ह्यान्ड पसलहरू हुन्छ, त्यहाँनिर राइस कुकरदेखि लिएर सेकेन्ड ह्यान्ड सामान सबै कुरा पाइन्छ। तपाईँहरूलाई एउटा 28 घन्टाको स्ट्याम्प चाहिँ हानिदिन्छ आरुबाइतो गर्न मिल्ने। त्यो स्ट्याम्प चाहिँ नछुटाइकन आफ्नो जाइरो कार्डमा चाहिँ हानेको छ कि छैन चाहिँ एकचोटि चाहिँ चेक गर्नु होला। So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। अब प्रायः जसो स्टुडेन्टहरूलाई चाहिँ अब हामी यहाँ जापान आइसकेपछि या जापान गइसकेपछि हामीले सुरुमा चाहिँ के के गर्नुपर्ने होला होइन, अब त्यसको प्रोसेस चाहिँ के हुन्छ भनेर चाहिँ यस्तो कुरा चाहिँ मनमा चाहिँ धेरै नै अब खुल्दुल भइरहेको हुन्छ। अब जस्तै ब्याङ्क एकाउन्ट बनाउनु पर्छ यहाँ आइसकेपछि, सिमहरू निकाल्नुपर्छ, बाँकी सबै कुराहरू अब होस्टेलहरूको लागि सामानहरू किन्न पर्ने हुन्छ। अब जस्तै बोर्डको बेड बिस्ताराहरूको लागि सामानहरू हुन्छ, अब टोइलेटको लागि अब टोइलेट पेपरहरू किन्न पर्ने हुन्छ। अब यस्तो कुराहरू चाहिँ हामीले कहाँनिर किन्न पर्छ, के कस्तो गर्नुपर्छ भनेर चाहिँ धेरै कन्फ्युज भइरहेको विद्यार्थीहरू हुन्छन्। र म पनि यहाँ जापान सुरुमा आउने बेलामा चाहिँ अब के कसरी गर्ने हो, कहाँनिर किन्ने हो, केही पनि थाहा थिएन। त्यही भएको हुनाले चाहिँ मलाई चाहिँ त्यो अलि समय चाहिँ लागेको थियो मान्छेहरूलाई सोद्धा यो कहाँ पाउँछ त्यो कहाँ पाउँछ भन्दै। त्यही भएको हुनाले चाहिँ आज म तपाईँहरूलाई यो भिडियोमा चाहिँ मेरो एक्सपिरियन्स अनुसारले चाहिँ हाम्रो सामानहरू चाहिँ के कस्तो कुराहरू चाहिँ कहाँनिरबाट किन्न पाइन्छ, हाम्रो स्टेप चाहिँ के के हुन्छ, ब्याङ्क एकाउन्ट चाहिँ कति बेला बनाउनु पर्छ, सिम चाहिँ कुन निकाल्दा राम्रो हुन्छ भनेर चाहिँ सबै कुरा चाहिँ मैले भन्नेवाला छु। त्यही भएको हुनाले तपाईँहरूलाई यहाँ जापान आइसकेपछि चाहिँ यो भिडियोले चाहिँ धेरै नै हेल्प गर्छ यदि तपाईँहरूले नेपालमा हेर्नुभयो भने। अब चाहिँ हामी ढिलो नगरिकन हाम्रो भिडियोतर्फ लागौँ। र अब चाहिँ हामी स्टेप बाई स्टेप बुझौँ कि हामी यहाँ जापान आइसकेपछि चाहिँ के के गर्नुपर्ने रहेछ भनेर। हाम्रो पहिलो नम्बर 1 स्टेप भनेको चाहिँ हामी जापानको एयरपोर्टमा ल्यान्ड भइसकेपछि हामीले चाहिँ एउटा जाइरो कार्ड भन्ने हुन्छ, यो जापानिज नागरिकता जस्तो एउटा कार्ड चाहिँ बनाउनु पर्ने हुन्छ। र त्यसमा चाहिँ हाम्रो सबै डिटेल्सहरू हुन्छ, यानि नाम चाहिँ के हो, कति वर्षको भिजा छ भनेर त्यहाँनिर हाम्रो सबै डिटेल्सहरू चाहिँ राखेको हुन्छ। र त्यो जाइरो कार्ड चाहिँ हामीले एयरपोर्टमा चाहिँ बनाउनु पर्ने हुन्छ। र यो प्रायः जसो अब सबै विद्यार्थीहरूले थाहा पाइसकेन्, त्यही भएको हुनाले अब जाइरो कार्डको बारेमा चाहिँ म त्यति धेरै डिटेलमा त जाँदिनँ। तर योमा चाहिँ तपाईँहरूले एउटा मेन फोकस गर्नुपर्ने कुरा भनेको चाहिँ जाइरो कार्डको पछाडिपट्टि चाहिँ तपाईँहरूलाई एउटा 28 घन्टाको स्ट्याम्प चाहिँ हानिदिन्छ आरुबाइतो गर्न मिल्ने। त्यो स्ट्याम्प चाहिँ नछुटाइकन आफ्नो जाइरो कार्डमा चाहिँ हानेको छ कि छैन चाहिँ एकचोटि चाहिँ चेक गर्नु होला। र अब हाम्रो नम्बर 1 स्टेपमा जाइरो कार्ड बनाइसकेपछि हामी दोस्रो नम्बरमा चाहिँ होस्टेलको लागि चाहिँ सरसामानहरू चाहिँ किन्न जानुपर्ने हुन्छ। अब हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि स्कुलले त अब होस्टेलमा त सबै कुराहरू पुऱ्याइदिएको हुन्छ जस्तो चाहिँ लाग्छ, तर होस्टेलले सबै कुरा चाहिँ पुऱ्याइदिएको हुँदैन। र होस्टेलमा आइसकेपछि हामीले बाँकी धेरै सामानहरू किन्न पर्ने हुन्छ। अब जस्तै किचन हुन्छ, तर किचनमा चाहिँ भाँडा हुँदैन, त्यस्तै भने जस्तो हो। जे होस् अब तपाईँहरूले बुझिहाल्नु भयो होला। र यहाँ होस्टेलमा चाहिँ हामीलाई प्रायः जसो चाहिँ मेन चाहिने भनेको चाहिँ एउटा टोइलेट पेपर चाहिने हुन्छ। र यहाँनिर चाहिँ अब त्यस्तो पानीको सिस्टम चाहिँ हुँदैन, टोइलेट पेपर चाहिन्छ, चक्कु चाहिन्छ, चपिङ बोर्डहरू चाहिन्छ। अब बोर्डकोहरू नेपालबाट ल्याउनु भएको छ भने अब परेन, अब बोर्डकोहरू थालहरू ल्याउनु भएको छैन भने पनि त्यो पनि चाहिन्छ। र बाँकी रहेको अब म्याटहरू चाहिन्छ यसो खुट्टाहरू पुस्नको लागि, डस्टबिन चाहिन्छ यसरी डस्टबिनहरू फोहोरहरू सफा गर्नको लागि, र त्यो सँगसँगै अब मोपहरू पनि चाहिने हुन्छ। किन भन्दाखेरि यिनीहरूले चाहिँ यो जापानिज घर चाहिँ एकदमै राम्रोसँग सफा गरेर चाहिँ राख्नुपर्ने हुन्छ। त्यही भएको हुनाले अब यत्रो सामान छ किन्नुपर्ने, अब कहाँनिर जाने होला? यहाँनिर त्यस्तो किराना पसलहरू हुँदैन। हाम्रो जापान हाम्रो नेपालको जस्तो त्यस्तो प्लास्टिक पसलहरूमा गएर किन्न त मिल्दैन। यहाँनिर चाहिँ कहाँनिर जानुपर्छ भन्दाखेरि यहाँनिर चाहिँ डाइसो भन्ने हुन्छ एउटा। डाइसो भनेको चाहिँ यहाँनिर ह्याकुएन भन्छ है। अब ह्याकुएन भनेको चाहिँ यसमा चाहिँ प्रायः जसो सामानहरू चाहिँ जस्तो महँगो महँगो सामान पनि 100 रुपियाँमै पाइने हुन्छ। अब चक्कु पनि 100 रुपियाँमै पाइन्छ। र त्यो सँगसँगै अब जे होस् मिनिमम कस्ट भनेको चाहिँ 100 रुपियाँबाट माथिसम्म हुँदै जान्छ, तर प्रायः जसो सामानहरूलाई चाहिँ 100 रुपियाँमै पाइन्छ। र हामीले त्यो डाइसोबाट चाहिँ हाम्रो सबै बेसिक सामानहरू चाहिँ किन्न सक्छौँ, जस्तै टोइलेट पेपरहरू, भाँडा माझ्ने लिक्विड साबुनहरू, सरफहरू, सबै कुरा चाहिँ हामीले डाइसोमै किन्न सक्छौँ। र यदि तपाईँहरूलाई अब यहाँ आइसकेपछि अब केही कुराहरू खाँचो पऱ्यो भने तपाईँहरूले सिम्पली गुगलमा गएर डाइसो नियर मी भनेर चाहिँ सर्च गर्न सक्नुहुन्छ।
र तपाईँहरूको नजिकमा चाहिँ कुन ठाउँमा चाहिँ डाइसो छ त्यहाँनिर तपाईँहरूले म्याप हेर्दै गएर त्यहाँनिर आफ्नो बेसिक सामानहरू चाहिँ सबै किन्न सक्नुहुन्छ। र अब चाहिँ हामी तेस्रो स्टेपतर्फ लागौँ। अब हामीले चाहिँ डाइसोबाट सबै आफ्नो यो टोइलेटको लागि, किचनको लागि, आफ्नो बिस्ताराको लागि सबै कुराहरू चाहिँ म्यानेज गरिसकेपछि अब हामीलाई खाना पनि पर्छ, अब हामीलाई ग्रोसेरिज पनि चाहिने हुन्छ। र त्यो ग्रोसेरिजको लागि चाहिँ तपाईँहरूले यहाँनिरको ग्योमु सुपा भन्ने चाहिँ जान सक्नुहुन्छ। त्यो सुपा भनेको अब सुपर मार्केटलाई चाहिँ यहाँनिर सुपा भनिन्छ है। र सुपाबाट चाहिँ तपाईँहरूले सबै ग्रोसेरिजको आइटमहरू, तरकारी, तेल, खानेकुराहरू सबै कुरा चाहिँ त्यहाँनिरबाट चाहिँ किन्न सक्नुहुन्छ। र यसको लागि पनि तपाईँहरूले सिम्पली गुगलमा गएर ग्योमु सुपा नियर मी भनेर चाहिँ सर्च गर्न सक्नुहुन्छ। र ग्योमु सुपा अब जहाँनिर नजिक छ त्यहाँनिर चाहिँ तपाईँहरूलाई देखाउँछ र फेरि त्यही हो, लोकेसन हेर्दै जान सक्नुहुन्छ। र मैले ग्योमु सुपा नै किन भने भन्दाखेरि चाहिँ ग्योमु सुपा भनेको चाहिँ अरू सुपाहरूको कम्पेयरमा चाहिँ अलि सस्तो हुन्छ, यानि यसमा तरकारीहरू चाहिँ अलि सस्तो पाइन्छ। जस्तै अरू ठाउँमा चाहिँ मासु 1 केजीको चाहिँ लगभग 500-600 पर्छ भने यहाँनिर चाहिँ 400 450मा आउँछ, यानि अरूको कम्पेयरमा चाहिँ अलि सस्तो नै हुन्छ। र योबाट चाहिँ तपाईँहरूले सबै आफ्नो ग्रोसरी आइटमहरू अनि फलफुलहरू, जुसहरू सबै कुरा चाहिँ यो ग्योमु सुपाबाट चाहिँ किन्न सक्नुहुन्छ। हाम्रो नेपालको जस्तो किराना पसल चाहिँ यहाँनिर हुँदैन। र अब हामी कुरा गरौँ चौथो स्टेपको, यानि ब्याङ्क एकाउन्टको बारेमा। अब ब्याङ्क एकाउन्टको लागि चाहिँ तपाईँहरू खासै त्यति चिन्ता गर्न चाहिँ पर्दैन, किन भन्दाखेरि म्याक्सिमम् स्टुडेन्टहरूलाई चाहिँ यहीँ गएकोकै सेन्सेले बनाइदिन्छन्, यानि आफ्नै सर्भिसहरूले चाहिँ ब्याङ्कसम्म लिएर गएर चाहिँ बनाइदिन्छन्। हामीलाई पनि यहाँ जापान आएको एक हप्ताभित्रमा चाहिँ हामी चाहिँ 3 जना आएको थियौँ कन्सल्टेन्सीबाट। हामी तिनैजनालाई चाहिँ यहाँ ब्याङ्कमा लगेर चाहिँ सेन्सेहरूले यसरी यसरी गर, पिन यसरी राख, पासपोर्ट के राख्छौ, पासपोर्ट राख भनेर चाहिँ यसरी सँगै लिएर नै हामीलाई ब्याङ्क एकाउन्ट बनाइदिनु भएको हो। र यदि तपाईँहरूको गएकोले चाहिँ अब यसरी ब्याङ्क एकाउन्ट बनाइदिएन, ब्याङ्क एकाउन्टमा चासो लिइदिएन भने चाहिँ तपाईँहरूले आफूभन्दा एक ब्याच सिनियर, यानि आफूभन्दा अलि अगाडि एक वर्ष आएको विद्यार्थीहरू यहाँनिर चाहिँ सेन्पाई भनिन्छ, त्यस्तो मान्छेहरूलाई चाहिँ गएर चाहिँ अब यसो बनाइदिनु पर्यो भनेर चाहिँ जे होस् तपाईँहरूले रिक्वेस्ट गर्न सक्नुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ यस्तो चाहिँ नपर्ला, किन भन्दाखेरि प्रायः जसो सबै म्याक्सिमम् स्टुडेन्टहरूको चाहिँ गएकोले नै बनाइदिने हुन्छ। किन भन्दाखेरि अब भाषा आउनु पऱ्यो नि त, अब यत्रो ब्याङ्क स्याङ्कहरू खोल्नको लागि त भाषा चाहिन्छ, बोल्न सक्नुपर्छ। र भर्खरै आएको विद्यार्थीहरूले यसरी बनाउन पनि सक्दैन। त्यही भएको हुनाले चाहिँ सेन्सेहरूले नै बनाइदिन्छन्। ब्याङ्क एकाउन्ट कसले बनाइदेला, कसरी बनाइदेलामा चाहिँ तपाईँहरू टाउको दुखाउन पर्दैन र कुन ब्याङ्क खोल्ने होला भन्ने जस्तो पनि तपाईँहरूले सोच्न पर्दैन। नजिकै जुन ब्याङ्क छ त्यही ब्याङ्कै खोलिदिन्छन्। र प्रायः जसो चाहिँ यो जेपी ब्याङ्क भन्ने हुन्छ र सफ्ट ब्याङ्कहरू भन्ने हुन्छ, त्यस्तोमा चाहिँ तपाईँहरूको खाता चाहिँ खोलिदिरहेको हुन्छ। र यो राम्रो होला कि त्यो राम्रो होला चाहिँ अब हाम्रो यो नेपालमा कम्पेयर गरेर जसरी एनएमबी गर्ने कि कुमारी गर्ने त्यस्तो चाहिँ सोच्नु पर्दैन। फ्याट्टफुट्ट ब्याङ्कहरू हुन्छ, एउटै ब्याङ्क राम्रो भइरहेको हुन्छ र एउटैमा अब वर्षौँ वर्षसँग चाहिँ अब कारोबार गरिरहेको हुन्छ। त्यसैले अब यो ब्याङ्कबाट खोलिदियो त्यो ब्याङ्कबाट खोलिदियो चाहिँ त्यस्तो चाहिँ सोच्नु पर्दैन। र अब हाम्रो यसैसँगै ब्याङ्क एकाउन्ट सँगसँगै हामीलाई अर्को मस्ट एकदमै चाहिने कुरा भनेको चाहिँ हाम्रो सिम हो। अब जापानमा चाहिँ हाम्रो नेपालको जस्तो चाहिँ हुँदैन, यानि एनटिसी एनसेल चाहिँ हुँदैन। अब जस्तै 100 रुपियाँ 150 रुपियाँ दिने अनि नागरिकताको फोटोकपी दिने, एउटा फोटो दिने अनि सिम पाउने भन्ने चाहिँ हुँदैन। यहाँनिर सिमको लागि चाहिँ छुट्टै एउटा इम्पोर्टेन्ट खालको प्रोसेसै जस्तो हुन्छ, यानि तपाईँहरूको पासपोर्ट चाहिन्छ, तपाईँहरूको ब्याङ्कको पासबुक चाहिन्छ, तपाईँहरूको ब्याङ्क एकाउन्ट चाहिन्छ सिम बनाउनको लागि चाहिँ। किन भन्दाखेरि यहाँनिर चाहिँ सिमको लागि चाहिँ तपाईँहरूको महिना महिनामा चाहिँ ब्याङ्कबाट चाहिँ आफै पैसा काट्छ। अब जस्तै कसरी भनौँ भन्दाखेरि अब हाम्रो चाहिँ मेरो चाहिँ अहिले एउटा राकुतेन भन्ने सिम छ र त्यो सिमको चाहिँ कस्तो छ भन्दाखेरि जिबी जिबी अनुसारले फरक हुन्छ यहाँनिर चाहिँ। र यो सिमको टपिकमा बनाउने हो भने एउटा छुट्टै लामै भिडियो बन्छ, तर अहिले चाहिँ म तपाईँहरूलाई एउटा सिम्पल टर्ममा सम्झाउँछु। जस्तै अहिले मेरो एउटा सिम छ राकुतेन भन्ने, त्यसमा चाहिँ मैले 20 जिबी डाटा यानि एक महिनामा चाहिँ 20 जिबी डाटा चाहिँ चलाउन पाउँछु र मेरो ब्याङ्कबाट चाहिँ हरेक महिना 2200 रुपियाँ जति चाहिँ पैसा चाहिँ काट्छ सिमबाट है। र त्यो सिम किन्ने बेलामा चाहिँ तपाईँहरूले सिम किनिसकेपछि त्यो सिम कम्पनीले चाहिँ तपाईँहरूलाई एउटा मोबाइल पनि दिन्छ र त्यो मोबाइल चाहिँ मैले यहीँनिर बोकेर आएको छु। यस्तै एउटा मोबाइल दिन्छ है, यो चाहिँ रेडमीको नोट 12 भन्ने मोबाइल हो र यो चलाउनको लागि हुन्छ। एउटा एन्ड्रोइड दिन्छ तपाईँहरूलाई जुन भए पनि। र अहिलेको लागि चाहिँ जे होस् रेडमी दिइरहेको छ यो सिम कम्पनीहरूले। र यस्तै हो, जे होस् तपाईँहरूको अब महँगो महँगो सिम पनि हुन्छ। अब महँगो सिममा चाहिँ तपाईँहरूको एयु भन्ने सिम हुन्छ अनि युक्यू भन्ने चाहिँ एउटा कम्पनी हुन्छ र त्यो कम्पनीको सिम चाहिँ एकदमै महँगो पर्न जान्छ। र म चाहिँ तपाईँहरूलाई के सजेसन गर्न चाहन्छु भन्दाखेरि सकेसम्म चाहिँ यो डोकोमो भन्ने हुन्छ र डोकोमो र राकुतेन भन्ने हुन्छ, यो सिमहरू चाहिँ अलि सस्तो हुन्छ र तपाईँहरूले एयुहरू लिन जानुभयो भने चाहिँ तपाईँहरूलाई अलि महँगो पर्न चाहिँ जान्छ। अब हाम्रो केसमा चाहिँ अब गएकोमै यो सिम बेच्ने मान्छे आएको थिएन, नेपाली नै आएको थिएन। जे होस् सेन्सेहरूले मिलाइदिरहेको हुन्छ। अब चाहिने चाहिने कुराहरू यानि ब्याङ्क र सिम भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यही भएको हुनाले यस्तो एकदमै अति आवश्यक कुराहरू चाहिँ गएकोमै मिलाइदिरहेको हुन्छन् र यो ब्याङ्क र सिममा चाहिँ तपाईँहरू आत्तिनु पर्दैन। र अब सिम चाहिँ कुन लिने जस्तो लाग्छ भने चाहिँ तपाईँहरूले एउटा राकुतेनको साइको प्लान चाहिँ लिन सक्नुहुन्छ, जुन चाहिँ मैले पनि चलाइरहेको छु। त्यो चाहिँ एकदमै तपाईँहरूलाई पनि सस्तो पर्न जान्छ I guess. यानि अब 20 जिबी डाटा हुन्छ महिनाभरि र तपाईँहरूले त्योमा चाहिँ 2200 रुपियाँ मात्रै तिर्न पर्ने हुन्छ, जुन चाहिँ अब अरू सिमहरूको कम्पेयरमा चाहिँ धेरै नै सस्तो हो। अब नेक्स्ट प्रोसेसमा चाहिँ के छ भन्दाखेरि हामी यहाँ जापानमा स्टुडेन्ट भिजामा आइसकेपछि हामीलाई एउटा साइकल चाहिँ अनिवार्य रूपमा चाहिने नै हुन्छ। अब जापानमा पनि सबैजना मान्छेहरूको घर घरमा एउटा साइकल चाहिँ अनिवार्य कम्पलसरी रूपमा भइरहेको हुन्छ। या चाहे त्यो 3 वर्षको बच्चा होस् या 10 वर्षको बच्चा होस्, सबैलाई सानैबाट साइकल पनि सिकाइरहन्छ। र अब हामी सबैजना यहाँ जापान आइसकेपछि चाहे त्यो अब गएको जानको लागि होस् या होस्टेल फर्किनको लागि होस्, अब सरसामानहरू तरकारीहरू किन्न जानुपर्ने बेलामा पनि हामी सबैजनालाई चाहिँ एउटा साइकल चाहिँ कम्पलसरी अनिवार्य रूपमा चाहिन्छ। किन भन्दाखेरि यहाँनिर हिँडेर जान्छु हिँडेर पुग्छु भनेर त्यो सम्भवै हुँदैन। अब म पनि काम गर्ने ठाउँमा चाहिँ लगभग आधा घन्टा जति अब साइकल पेलेरै जानुपर्छ। अब हिँडेर जान्छु भन्ने जस्तो सोच्यो भने मलाई 1-1.5 घन्टा चाहिँ मजाले नै लाग्छ। र त्यसरी नै तपाईँहरूको काम पनि यहीँ फ्याट्टफुट्ट यहीँ नजिक चाहिँ हुँदैन। अब साइकलमै आधा घन्टा 40 मिनट लाग्ने त्यति दूरीमा चाहिँ भइरहेको हुन्छ। विद्यार्थीहरू यहाँ पहिलोचोटि जापान आउने बेलामा चाहिँ जापानको सिस्टमहरू केही पनि थाहा हुँदैन, साइकल पसल के कता हुन्छ भनेर त्यो केही पनि थाहा हुँदैन र हामीलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन। तर हाम्रो स्कुलमा चाहिँ अब हामीलाई साइकल चाहिँ पहिल्यैबाट एरेन्ज गरिदिएको थियो हाम्रो फिसबाटै। तर तपाईँहरूको गएकोमा या अरू गएकोहरूले चाहिँ अब यसरी साइकल चाहिँ दिँदैनन्। कुनै कुनै गएकोहरूले चाहिँ अब साइकल दिइरहेको हुन्छन्, कुनै कुनैले चाहिँ दिँदैनन्। अब नदिने विद्यार्थीहरूलाई चाहिँ म यो प्रोसेस चाहिँ किन बनाइरहेको छु भन्दाखेरि तपाईँहरू यहाँ आउने बित्तिकै तपाईँहरूले अब फर्स्ट ह्यान्डमै साइकल चाहिँ किन्न पर्दैन। यहाँनिर सेकेन्ड ह्यान्ड पसलहरू पनि धेरै थुप्रै हुन्छ। तपाईँहरू जे होस् यहाँनिर आफ्नो बसेको ठाउँमा घुलमिल हुन चाहिँ नेपालबाट जापान आइसकेपछि लगभग 1-2 हप्ताको चाहिँ समय लाग्ने हुन्छ के सामान चाहिँ कहाँनिर पाइन्छ भनेर थाहा पाउनको लागि। र त्यसरी चाहिँ तपाईँहरूले पछि अब एउटा सेकेन्ड ह्यान्ड साइकल पनि लिँदा हुन्छ। अब साइकल किन्छु भन्ने बित्तिकै अब फर्स्ट ह्यान्डमै किन्नुपर्छ भन्ने चाहिँ हुँदैन। अब फर्स्ट ह्यान्डमा किन्नुहुन्छ भने तपाईँहरूको रहर छ भने किन्नुहोस्, तर तपाईँहरूलाई चाहिँ पछि यदि तपाईँहरू चाहिँ अब सिटी चेन्ज गर्दै हुनुहुन्छ होइन, अब जस्तै अहिलेको लागि चाहिँ ओसाकामा एप्लाई गर्नुभएको छ, पछि चाहिँ म टोकियो जान्छु भन्ने जस्तो सोच छ भने चाहिँ तपाईँहरूले सकेसम्म फर्स्ट ह्यान्ड साइकल चाहिँ नकिनेकै राम्रो। यो सामान सार्ने बेलामा चाहिँ तपाईँहरूलाई यो साइकल चाहिँ एउटा घाँडो जस्तै हुन्छ र फ्रीमा अब 40-50 हालेर किनेको साइकल चाहिँ अब कसैले अब फ्रीमा कि त अब बाटोमै छोडेर हिँड्नु पर्ने हुन्छ। त्यही भएको हुनाले चाहिँ अब साइकल एकदमै अति आवश्यक छ, इम्पोर्टेन्ट छ। तर सकेसम्म चाहिँ सेकेन्ड ह्यान्ड साइकलबाटै किन्नु होला। सेकेन्ड ह्यान्डमा पनि राम्रो राम्रो खालको नै साइकल पाइन्छ। अब जस्तै तपाईँहरूको फर्स्ट ह्यान्डलाई चाहिँ 40-50 हजार 60-70 हजारसम्मै आउँछ भने अब सेकेन्ड ह्यान्डमा त्यही साइकल चाहिँ लगभग 20,000 25,000को रेन्जमा चाहिँ आउँछ। एकदम क्वालिटी पनि A1 नै हुन्छ। र यो जापानिजहरूको सेकेन्ड ह्यान्ड पनि के भन्ने, अब यिनीहरूले यति जतनसँग राख्छ है, अब सेकेन्ड ह्यान्ड पनि भन्न मिल्दैन। हाम्रो नेपालको त लगभग लगभग फर्स्ट ह्यान्डमै अब 1-2 महिना चलाएको जस्तो हुन्छ यिनीहरूको चाहिँ है। त्यही भएको हुनाले अब साइकल त लिनपर्छ, तर अब गएकोले दिएको छैन भने चाहिँ यस्तो सेकेन्ड ह्यान्ड पसलहरूबाट चाहिँ लिनु होला। अब सेकेन्ड ह्यान्ड साइकल पसल चाहिँ कहाँनिर हुन्छ भन्ने जस्तो फेरि यो पनि डाउट लाग्छ भने तपाईँहरूले फेरि अब सिम्पली गुगलमा गएर second hand shop near me भनेर सर्च गर्न सक्नुहुन्छ। सेकेन्ड ह्यान्ड पसलहरू हुन्छ, त्यहाँनिर राइस कुकरदेखि लिएर सेकेन्ड ह्यान्ड सामान सबै कुरा पाइन्छ। त्यहाँनिर साइकल पनि हुन्छ। या तपाईँहरूले साइकल भेट्नु भएन भने एउटा कुनै पसलहरूमा यस्तै पुरानो पुरानो साइकल पसलहरूमा गएर त्यहीँनिर बाहिर ट्याग टालेको हुन्छ, ट्यागलाई चाहिँ अब नेदान भन्छ है, नेदान भनेको चाहिँ प्राइस हो, त्यहीँनिर टालेको हुन्छ। अब जस्तै 11,600, 16,000 भनेर त्यसरी राखिदिएको हुन्छ र तपाईँहरूले डिल गरेर चाहिँ किन्न सक्नुहुन्छ। अब यहाँनिर जापानमा आइसकेपछि हामी के को लागि आएको हो तपाईँहरू सबैजनालाई थाहा नै छ होला। हामी चाहिँ यहाँनिर जापानिज भाषा पढ्ने भनेर आएको हो र पढ्ने भइसकेपछि अब एउटा गाकुसेसँग यानि एउटा विद्यार्थीसँग कपी, पेन्सिल, नोतो, एनपिचु, खेसिगोमु त नहुने भन्ने त कुरै हुँदैन। र अब यदि मानिलिउँ अब हतार हतारमा नेपालबाट आइपुग्नु भयो, अब न पेन किन्नुभयो, न पेन्सिल किन्नुभयो, न कपी किन्नुभयो, न इरेजर किन्नुभयो, न कटर किन्नुभयो, केही पनि किन्नु भएन, यहाँनिर जापानमा सोनोमामा त्यत्तिकै आइहाल्नु भयो भने चाहिँ तपाईँहरू चाहिँ अब फेरि डाइसो भन्ने ठाउँमा चाहिँ जान सक्नुहुन्छ। अब डाइसो भनेको तपाईँहरूले सम्झिरहनु भएको छ भने चाहिँ जुन मैले तपाईँहरूलाई अब भाँडाकुँडाहरू ह्याकुएन भनेको थिएँ नि, त्यही नै हो। डाइसोभित्र चाहिँ सबै कुरा राखेको हुन्छ, मैले जस्तै भनिहालेँ, र एकदमै सस्तो पनि पर्छ। जे होस् लगभग अब इरेजरहरू पनि 100 रुपियाँमै पाइन्छ है, अनि पेन्सिलहरू पनि त्यहीँनिरबाट किन्न चाहिँ पाइन्छ। र हामीलाई पनि कन्सल्टेन्सीबाट चाहिँ जे होस् एउटा मोटो कपी चाहिँ लिएर जाऊ भन्नुभएको थियो, तर यहाँ जापान आइसकेको एक महिना चाहिँ खासै त्यति युज चाहिँ भएन। किन भन्दाखेरि उनीहरूले चाहिँ आफ्नो एउटा A4 साइजको कम्प्युटर पेपरमै सबै रेन्स्युहरू यानि सबै एक्जाम्पलहरू चाहिँ त्यहीमा हुन्थ्यो र हामीले चाहिँ त्यहीमा हिरागानाहरू चाहिँ लेख्थ्यौँ सुरुमा आउने बेला। यहाँ आउने बित्तिकै अब बेसिकमै सिकाउँछ है तपाईँहरूलाई, फेरि कातागाना हिरागाना फेरि लेख्न सिकाउँछ, यसरी लेख्ने उसरी लेख्ने भनेर सबै सिकाउँछ। र यहाँनिर त अब हामीलाई एक महिना चाहिँ लगभग त्यसरी नै सिकायो, तर पछि पछि चाहिँ अब कपी चाहिँ चाहिँदै गयो कि यानि उनीहरूले भनेको एकदम इम्पोर्टेन्ट कुराहरू चाहिँ हामीले टिप्न पर्ने हुन्थ्यो। अब के के लाने हो भन्दै हुनुहुन्छ भने चाहिँ त्योमा आफ्नो एउटा कपी पेन्सिल पनि एड गर्नु होला। र अब यदि अब पछि यहाँ जापान आइसकेपछि त्यो कपी पेन्सिल अब सक्यो भने पनि तपाईँहरू सिम्पली डाइसोमा गएर चाहिँ लिन सक्नुहुन्छ। र अब आजको लागि यति नै। यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई हामी यहाँ जापान आइसकेको सुरुमा चाहिँ हामीले के के प्रोसेसहरू गर्नुपर्छ, हाम्रो ब्याङ्कको प्रोसेस, सिमको प्रोसेसहरू चाहिँ के के हुन्छ भनेर त्यसको बारेमा बताएँ। र योमा चाहिँ मैले मेरो एक्सपिरियन्स पनि थपिरहेको थिएँ, मैले मेरो एक्सपिरियन्सले भनिरहेको थिएँ हामीले के के गर्नुपर्छ भनेर। र अब जापान आइसकेपछि हामीले सुरुमा गर्नुपर्ने चार पाँचवटा पाँच छवटा कुरा भनेको नि यही मध्ये नै हो र गर्नुपर्ने भनेको नै यो नै हो। र बाँकी रहेको पछि अब कामहरू खोज्ने भनेको चाहिँ अब नेक्स्ट स्टेपमा हुन्छ। सुरुमा चाहिँ हामी यहाँको माहौलमा चाहिँ ढल्न सिक्न पर्ने हुन्छ। अब जापान आइसकेको सुरु दिनमा चाहिँ एकदमै गाह्रो हुन्छ र यो अप्रिलको विद्यार्थीहरूलाई चाहिँ घरको एकदमै सम्झना आउँछ। किन भन्दाखेरि अप्रिलमा चाहिँ अब सानो सानो लाइट सावर हुन्छ, यानि थोरै थोरै पानी परिरहेको हुन्छ, सिमसिम पानी पर्छ र त्यस्तो बेलामा चाहिँ अब आफ्नो घरको झ्यालमा बसेर अब सुतेको, सिरक ओढेको, गेम खेलेको सबैलाई याद आउँछ है। मलाई पनि याद आएको थियो। र त्यसरी नै जे होस् आफू बी स्ट्रङ होइन, तपाईँहरू एकदम स्ट्रङ हुनुहोला। बिस्तारै अब 6 महिनापछि चाहिँ यहाँ जापानको माहौल पनि रमाइलो लाग्दै जान्छ र मलाई पनि अहिले जे होस् रमाइलो लाग्दै गइरहेको छ। र अब नेक्स्ट भिडियोमा भेटौँला, यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद।